म फेरि एकदमै स्वागत गर्दै र सम्मान व्यक्त गर्दै र भोलिको दिनमा पनि तपाईँहरूको यस्तै भनौँ न उत्साहपूर्ण उपस्थिति, सहयोग, हार्दिकता प्राप्त हुने म विश्वास व्यक्त गर्न चाहन्छु। र मेरो प्रिमेश भाइ र दिपु भाइहरू पनि आउनु भएको छ टाढाबाट, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद।
नमस्कार नमस्कार, गुड मर्निङ हजुर सबैलाई। अब हेर्नुहोस्, आज हामीले चाहिँ यो वनमा आएर वन विनाश भयो, वातावरण दृष्टिकोणबाट पनि जलवायु परिवर्तनमा पनि धेरै असर पर्ने भएको हुनाले वन जङ्गलहरू सबै विनाश भएको हुनाले हाम्रा गाउँका चेलीबेटी, दिदीबहिनी, बुहारी, अब आमाहरू पनि आउनु भएको छ। उहाँहरू दाजुभाइहरू सम्पूर्ण गाउँतिरका चाहिँ अब आज आइराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ बिरुवा लगाउनु पर्यो, वन जङ्गल विनाश हुने भयो भनेर चाहिँ त्यही सोचले गर्दाखेरि हेर्नुहोस् त धेरै नै अहिले अब यही लागि परेका छन्। अरूहरू पनि आउँदै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनुहुन्छ। ल हेर्नुहोस्, हजुरहरूले पनि पानी नपरिदिने, जलवायु परिवर्तनमा चाहिँ धेरै असर परेको हुनाले समयमा पानी न
त्यस कारणले गर्दाखेरि आज वृक्षारोपण गरौँ भनेर चाहिँ
लागि परेका छौँ हामीहरू।
र यहाँहरू हेर्न सक्नुहुनेछ अहिले म नगरपालिका वडा नम्बर 9 नगरको यो वन क्षेत्र अतिक्रमण भएको ठाउँमा यहाँका स्थानीयहरू सबैजना मिलेर जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत
हुनुभएकोमा अब